निकै महत्त्वपूर्ण दस्तावेजमा अलिकति गहिरिएर हेर्दैछौँ है।
नमस्ते।
यो हो नेपालको राष्ट्रिय शिक्षा नीति 2076।
हँ?
2076 साल कार्तिक 18 गते मन्त्री परिषदले स्वीकृत गरेको।
हो, यो त शिक्षा क्षेत्रको लागि एउटा ठूलै मार्गचित्र हो नि।
हो नि। अनि हाम्रो आजको छलफल चाहिँ यो नीतिको आधिकारिक दस्तावेजमा आधारित हुनेछ। यसका पानाहरू पल्टाएर भित्र के के कुरा छन् अलिक केलाउने प्रयास गरौँला।
एकदम।
खासमा आज हामी के गर्न खोज्दैछौँ भने यो नीतिको मूल चुरो के हो, यसले कस्तो सपना देखेको छ, के लक्ष्य लिएको छ अनि कुन कुन उद्देश्यमा जोड दिएको छ।
अनि ती उद्देश्य पूरा गर्न कस्ता रणनीति र नीतिहरू छन् भन्ने कुरा पनि होला।
हो, त्यसलाई अलि सरल ढङ्गले बुझ्ने कोसिस गरौँ न। नीति त आफैमा निकै लामो विस्तृत छ रे नि है।
छ नि, भन्छन् एक दूरदृष्टि, एक लक्ष्य, 13 उद्देश्य, 33 रणनीति, 55 नीति। अरे बाफ्रे, 376वटा त कार्यनीति नै छन् रे।
ओहो, तर हामी चाहिँ अलि मुख्य मुख्य पक्षहरूमा नै केन्द्रित हौँला है त।
हुन्छ, त्यही गरौँ।
तर खै यो नीति किन यति महत्त्वपूर्ण छ त? किन यति धेरै चर्चा हुन्छ यसको?
सायद किनभने यसले देशको त्यो ठूलो सपना छ नि, समृद्ध नेपाल सुखी नेपाली, हो, त्यसलाई शिक्षासँग जोड्छ अनि संविधानले दिएको शिक्षा पाउने हकलाई व्यवहारमा ल्याउने कुरा गर्छ।
हो। ए।
अनि अर्को कुरा, देश सङ्घीयतामा गएपछि शिक्षा प्रणाली कस्तो हुने भन्ने बाटो देखाउन खोजेको छ नि त।
हो, त्यसैले होला है यसलाई विशेष मानेको।
बिल्कुल।
त्यसो भए सुरु गरौँ न त, यो नयाँ नीतिको खाँचो नै किन पर्यो होला? मतलब 2076 सालमा आएर यत्रो ठुलो नीति किन चाहियो?
एकदमै सान्दर्भिक प्रश्न। हेर्नुहोस् न, कुनै पनि देशको विकासको इन्जिन भनेकै शिक्षा हो, होइन र?
हो त।
कस्तो जनशक्ति तयार हुन्छ, देश कता जान्छ भन्ने कुरा त शिक्षाले नै निर्धारण गर्छ। अब नेपालको सन्दर्भमा त्यो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य पूरा गर्ने हो भने त्यसका लागि चाहिने सक्षम नागरिक त शिक्षाले नै बनाउने हो नि।
ठिक हो।
अनि अर्को महत्त्वपूर्ण कुरा, हाम्रो संविधानले नै शिक्षालाई मौलिक हक मानेको छ। धारा 31मा प्रष्ट छ।
के भनेको छ त्यसमा?
आधारभूत तहसम्म अनिवार्य र निशुल्क, माध्यमिक तहसम्म निशुल्क, अनि आर्थिक रूपले कमजोरलाई कानून अनुसार निशुल्क उच्च शिक्षा पनि।
ए, भनेपछि यो संवैधानिक व्यवस्थालाई लागू गर्न पनि नीति चाहियो?
हो नि, राज्यको दायित्व भयो अनि त्यसका लागि एउटा स्पष्ट नीति चाहियो।
अरू पनि कारण थिए कि?
थिए नि, जस्तो देश सङ्घीय संरचनामा गयो, होइन? अब शिक्षा कसरी चलाउने भन्ने अन्यल थियो। अनि पहिलेका प्रयासहरू, जस्तो विभिन्न आयोगका सुझाव, सबैका लागि शिक्षा जस्ता कार्यक्रम, स्कुल सुधार योजनाहरू, यिनीहरूबाट सिकेका पाठहरू पनि थिए।
ए, ती सबैलाई समेट्नु पर्यो।
हो, अनि समयअनुसार शिक्षालाई परिमार्जन गर्नु आवश्यक थियो। अर्को कुरा, नेपालले सन् 2030 सम्ममा मध्यम आय भएको देश बन्ने लक्ष्य राखेको छ नि।
हो, त्यो पनि छ।
ओ, त्यो लक्ष्य भेट्टाउन पनि त शिक्षा प्रणाली त्यस्तै हुनु पर्यो। यी सबै कारणले गर्दा यो बृहत नीतिको आवश्यकता परेको हो क्या?
बुझियो। यी सबै आवश्यकता पूरा गर्न नीतिले एउटा ठूलो चित्र कोरेको हुनुपर्छ। के हो त यस नीतिको अन्तिम सोच, यसको दूरदृष्टि?
हो, नीतिले एउटा महत्वाकांक्षी दूरदृष्टि राखेको छ। शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि।
ओहो, शिक्षित, सभ्य, स्वस्थ, सक्षम जनशक्ति, अनि यसलाई सामाजिक न्याय, रूपान्तरण र समृद्धिसँग जोडिएको। गहन छ है।
छ नि। यसले शिक्षालाई अक्षर चिनाउने मात्र होइन कि व्यक्ति र समाज नै बदल्ने शक्तिको रूपमा हेरेको छ।
यो दूरदृष्टि हासिल गर्न लक्ष्य के राखिएको छ त?
लक्ष्य पनि स्पष्ट छ। सबै तहको शिक्षालाई प्रतिस्पर्धी बनाउने, प्रविधि मैत्री बनाउने, रोजगारमूलक बनाउने र उत्पादनमुखी बनाउने।
प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक, उत्पादनमुखी।
हो, अनि यसरी देशको आवश्यकता अनुसारको मानव संसाधन विकास गर्ने। यहाँ हरेक शब्द महत्त्वपूर्ण छ। प्रतिस्पर्धीले गुणस्तर जनायो होइन, प्रविधि मैत्रीले आधुनिकता,
अनि रोजगारमूलकले सान्दर्भिकता।
हो, अनि उत्पादनमुखीले चाहिँ देशको अर्थतन्त्रमा योगदान दिन सक्ने शिक्षा भन्ने बुझाउँछ।
दूरदृष्टि र लक्ष्य त निकै आकर्षक लाग्यो। अब यीसम्म पुग्न तय गरिएका उद्देश्यहरूतिर लागौँ न त। 13वटा उद्देश्य छन् भन्नुभयो। ती सबैमा त जान भ्याइँदैन होला, तर केही मुख्य अलि प्रभाव पार्न सक्ने खालका उद्देश्यहरू के के हुन् जसले साँच्चीकै फरक पार्न सक्छन्?
निश्चय पनि सबै 13वटा नै महत्त्वपूर्ण छन् आफ्ना ठाउँमा, तर केही हेरौँ है त। जस्तो कि एउटा मुख्य जोड चाहिँ प्रारम्भिक बाल विकास र शिक्षाको गुणस्तर सुधार्नेमा छ।
ए, मतलब सानैदेखिको जग बलियो बनाउने?
हो, ठ्याक्कै, सिकाइको जग बलियो बनाउने। अनि अर्को आधारभूत शिक्षा कक्षा 8सम्मको त्यो अनिवार्य र निशुल्क मात्र होइन, गुणस्तरीय, जीवनोपयोगी र सबैको पहुँचमा हुनुपर्छ भन्ने कुरा।
यो त संवैधानिक हक पनि भयो, होइन र?
हो नि। अनि माध्यमिक तह नि, कक्षा 9देखि 12सम्म।
त्यसको के छ?
हो, माध्यमिक शिक्षा पनि सबैका लागि निशुल्क र गुणस्तरीय हुनुपर्छ भनिएको छ। तर यहाँ अलि फरक के छ भने यसले विद्यार्थीमा सृजनशीलता, रचनात्मकता, सोच्ने क्षमता अनि राम्रो आचरण जस्ता गुण विकास गराउनुपर्छ भन्ने थपेको छ।
ए, भनेपछि खालि पाठ्यक्रम सक्ने मात्र होइन?
होइन, व्यक्तिको समग्र विकासमा ध्यान दिने।
शिक्षालाई रोजगारीसँग जोड्ने कुरा पनि निकै उठ्छ नि, यसबारे केही छ?
छ, एकदमै। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम, जसलाई छोटकरीमा टिभेट भनिन्छ नि।
टिभेट।
हो, त्यसका अवसरहरू बढाउने कुरालाई निकै प्राथमिकता दिएको छ। किनभने देशमा सिप भएको मान्छे चाहियो, अर्कोतिर पढे लेखेका पनि बेरोजगार छन्। यो ग्याप पूर्ण टिभेट महत्त्वपूर्ण हुन्छ।
अनि उच्च शिक्षाको बारेमा नि, विश्वविद्यालय तहको?
उच्च शिक्षालाई चाहिँ ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माणको आधार मानिएको छ। त्यसैले यसको पहुँच बढाउने, गुणस्तर सुधार्ने अनि विशेष गरी अनुसन्धानमा जोड दिने।
अनुसन्धानमा जोड।
हो, अनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने उद्देश्य छ। पुराना विश्वविद्यालय जस्तो त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्ने।
अनि नयाँ खोल्ने कुरा पनि छ?
छ नि, विज्ञान तथा प्रविधि, आयुर्वेद जस्ता क्षेत्रमा विशेष खालका नयाँ विश्वविद्यालयहरू खोल्ने। जस्तो नीतिमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र योगमाया आयुर्वेद विश्वविद्यालयको नामै उल्लेख छ।
ए अच्छा, अरू केही छुटाउने नहुने उद्देश्यहरू छन् कि?
अरू पनि छन्, जस्तै देशलाई पूर्ण साक्षर बनाउने अनि मान्छेले जीवनभर सिकिरहने कल्चर बनाउने।
आजीवन सिकाई?
हो, अनि अपाङ्गता भएका व्यक्तिहरूले पनि सजिलै गुणस्तरीय शिक्षा पाउन् भन्ने व्यवस्था गर्ने, शिक्षामा सुशासन कायम गर्ने। मतलब शिक्षक, कर्मचारी सबै योग्य, सक्षम, जवाफदेही हुनु पर्यो। NQF।
ए, NQF, त्यो के हो खासमा?
National qualification framework. यसले चाहिँ कस्तो भने मान्छेले विभिन्न तरिकाले सिकेको हुन्छ नि, औपचारिक स्कुल कलेज गएर, तालिम लिएर वा काम गर्दा गर्दै, हो, ती सबै सिकाइलाई एउटा मान्यता दिने प्रणाली बनाउने।
ए, भनेपछि स्कुल नगए पनि सिप छ भने त्यसको कदर हुने भयो।
हो, त्यसको परीक्षण गरेर योग्यताको प्रमाणपत्र दिन सकिने। यसले औपचारिक पढाइ नभएका तर सिप भएका मान्छेलाई धेरै फाइदा हुन सक्छ।
यी उद्देश्यहरू सुन्दा त साँच्चीकै ठूलो र राम्रो योजना जस्तो लाग्यो। तर योजना त बन्यो, अब त्यसलाई लागू गर्ने रणनीति र नीतिहरू कतिको प्रष्ट र व्यवहारिक छन् त? अलि क्षेत्रगत रूपमा हेरौँ न, जस्तो सबै बच्चालाई स्कुलसम्म पुर्याउने र टिकाउने रेसामा के सोचिएको छ?
एकदम। पहुँच र समता यो नीतिमा निकै प्राथमिकतामा परेको विषय हो। यसका लागि धेरै कुरा छन्, जस्तो साना नानी बाबुका लागि गाउँठाउँमा बाल विकास केन्द्र वा कक्षा खोल्ने, स्कुल जाने उमेरका सबैलाई भर्ना गर्न विशेष अभियान चलाउने, अनि कुनै कारणले स्कुल जान नसक्नेहरूका लागि वैकल्पिक खुला सिकाइका अवसर दिने।
जस्तो कोही काम गर्छ, पढ्न पाउँदैन भने उसलाई पनि मौका।
हो, त्यस्तै। अनि जो आर्थिक रूपमा कमजोर छन्, सीमान्तकृत समुदायका छन्, उनीहरूका लागि पर्याप्त छात्रवृत्तिको व्यवस्था गर्ने।
अपाङ्गता भएका विद्यार्थीका लागि नि?
उहाँहरूका लागि पनि विशेष ध्यान दिएको छ। विद्यालयको भवन, शौचालय, ऱ्याम्प भएको अनि सिकाइ सामग्रीहरू पनि उहाँहरूलाई सजिलो हुने खालको बनाउने कुरामा जोड छ।
अनि त्यो मातृभाषामा पढाउने कुरा नि, त्यसले पहुँच बढाउँछ।
अवश्य। नीतिले मातृभाषामा आधारित बहुभाषिक शिक्षाको कुरा गरेको छ। बच्चाहरूले सुरुमा आफ्नै भाषामा सिक्न पाए भने उनीहरूलाई सजिलो हुन्छ, स्कुल छाड्ने दर घट्न सक्छ।
स्कुल छाड्ने दर घटाउनु त ठूलो चुनौती हो नि है?
हो त नि। नीति बन्दाको अवस्थामा पनि आधारभूत तहमा करिब 4-5% ड्रपआउट रेट थियो। यसलाई घटाउन विभिन्न उपाय अपनाउने भनिएको छ। स्कुल जोनको अवधारणा पनि छ।
स्कुल जोन, त्यो के हो?
भनेको निश्चित क्षेत्रका बालबालिकालाई नजिकैको विद्यालयमा भर्ना सुनिश्चित गर्ने।
यसले पनि पहुँच बढाउन सक्छ। अनि माध्यमिक तहसम्मको शिक्षा निशुल्क बनाउने लक्ष्य त छँदैछ।
पहुँचको कुरा त भयो, तर स्कुल पुगेर मात्र भएन, त्यहाँ सिकाइ कस्तो हुन्छ भन्ने कुरा पो महत्त्वपूर्ण हो त। गुणस्तर र सान्दर्भिकता, आजको जमानामा काम लाग्ने शिक्षा कसरी सुनिश्चित गर्ने त? यसमा नीतिका के कस्ता सोच छन्?
यो अर्को अत्यन्तै महत्त्वपूर्ण पक्ष हो, हैन? गुणस्तरका लागि सबैभन्दा पहिले त शिक्षक नै सक्षम हुनु पर्यो नि।
हो त।
त्यसैले शिक्षकको न्यूनतम योग्यता बढाउने, उनीहरूलाई नियमित तालिम दिने अनि उनीहरूको कामलाई विद्यार्थीले कति सिके भन्ने कुरासँग जोडेर हेर्ने, पर्फर्मेन्स मूल्याङ्कन के रे।
ए, नतिजासँग जोड्ने।
हो, यसले शिक्षकलाई अझै जिम्मेवार बनाउन सक्छ।
अनि पाठ्यक्रम नि, हामीले पढेको बेलाको जस्तै छ कि केही परिवर्तन गर्ने कुरा छ?
पाठ्यक्रमलाई समयअनुसार सान्दर्भिक बनाउने कुरामा निकै जोड छ। जस्तो अहिले संसारभरि स्टेमको कुरा छ नि, science, technology, engineering, maths.
STEM.
हो, त्यसलाई पाठ्यक्रममा एकीकृत गर्ने। त्यस्तै विद्यार्थीले स्कुलबाटै केही न केही व्यावसायिक सिप पनि सिकुन् भन्ने सोच छ। अनि विद्यालयका भवन, ल्याब, लाइब्रेरी जस्ता पूर्वाधार सुधार्ने कुरा पनि गुणस्तरसँगै जोडिन्छ।
प्रविधिको प्रयोगबारे केही छ? अहिले त सबैतिर डिजिटल कुरा आइराखेको छ।
छ। सूचना प्रविधिको प्रयोग बढाउने कुरा नीतिमा स्पष्ट छ। स्कुलमा इन्टरनेट पुर्याउने, डिजिटल सामग्रीहरू बनाउने, शिक्षकहरूलाई प्रविधि चलाउन सिकाउने।
ए, त्यो त राम्रो भयो।
अनि शिक्षाको गुणस्तर कस्तो छ भनेर नाप्न राष्ट्रिय स्तरमा मापदण्ड बनाउने र स्कुलहरूको गुणस्तर परीक्षण गर्ने, एक्रेडिटेसन भन्छ नि।
एक्रेडिटेसन।
कुरा पनि छ। मूल्याङ्कन प्रणालीलाई पनि सुधार गरेर निरन्तर र व्यावहारिक बनाउने। मतलब घोकेर नम्बर ल्याउने मात्र होइन कि साँच्चै सिके नसिकेको जाँच्ने।
यसले त योग्यतामा आधारित सिकाइलाई जोड दिएको देखियो। अनि शिक्षालाई रोजगारीसँग जोड्ने ठोस उपाय केही छन् त?
छन्। जस्तो माथि भनेको टिभीएटको विस्तार त छँदैछ। उच्च शिक्षालाई पनि बढी अनुसन्धानमुखी र व्यावहारिक बनाउने, उद्योगहरूसँग मिलेर पाठ्यक्रम बनाउने जस्ता कुराहरू छन्।
ए, इन्डस्ट्रीसँग मिलेर?
हो, अनि त्यो एनक्युएफ, राष्ट्रिय योग्यता प्रारूपले पनि मद्दत गर्छ भने नि मैले।
हो, त्यो त निकै उपयोगी हुन सक्छ। अब अलिकति व्यवस्थापन र सुशासनतिर लागौं। यति ठूलो नीति लागू गर्न त बलियो सिस्टम चाहिन्छ होला नि। कसको जिम्मा के, कसरी नियमन गर्ने भन्ने बारे नीतिले के भन्छ?
हो, सुशासन र व्यवस्थापन तेस्रो महत्त्वपूर्ण खम्बा हो। देश सङ्घीयतामा गएकाले नीतिले सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका र जिम्मेवारी प्रस्ट्याउने प्रयास गरेको छ।
तिनै तहको?
हो, अनि विद्यालय तहको व्यवस्थापनमा अभिभावक र समुदायको भूमिका बढाउन विद्यालय व्यवस्थापन समिति एसएमसीलाई अझै अधिकार दिने, बलियो बनाउने कुरा छ।
निजी विद्यालयहरूको बारेमा के छ? उनीहरूको भूमिका र नियमन?
छ। नीतिले सार्वजनिक शिक्षालाई बलियो बनाउने कुरा गर्छ, तर निजी क्षेत्रको लगानीलाई पनि स्वीकार गर्छ। तर निजी विद्यालयहरू सेवामूलक हुनुपर्छ, नाफामुखी मात्र होइन भन्ने मान्यता राख्छ।
कसरी? केही उपाय छ?
छ। जस्तो शुल्कमा सीमा तोक्ने अनि 10देखि 15 प्रतिशतसम्म विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने जस्ता प्रावधान राख्ने कुरा उल्लेख छ।
ए, छात्रवृत्तिको कुरा पनि?
हो, अनि सार्वजनिक र निजी क्षेत्र मिलेर काम गर्ने अवधारणा पब्लिक प्राइभेट पार्टनरसिपलाई पनि अघि सारिएको छ।
शिक्षा क्षेत्रमा सुशासन कायम गर्न अरू के उपाय सोचिएका छन् त?
धेरै कुरा छन्, जस्तो विद्यालयलाई शान्ति क्षेत्र बनाउने, school as zone of peace.
भनेको?
भनेको त्यहाँ कुनै पनि किसिमको राजनीतिक वा अरू हस्तक्षेप नहोस्, पढ्ने पढाउने वातावरण होस्।
ए, त्यो त राम्रो कुरा हो।
अनि शिक्षकहरूको जवाबदेहिता बढाउन कार्य सम्पादन सम्झौता गर्ने, पेसागत आचार संहिता कडाइका साथ लागू गर्ने, शैक्षिक तथ्याङ्कहरूलाई व्यवस्थित गर्न आइएमआइएस भन्ने प्रणाली छ।
IMIS?
Integrated Educational Management Information System. शिक्षा सम्बन्धी सबै डाटा एकै ठाउँमा राख्ने डिजिटल प्रणाली। यसले योजना बनाउन, अनुगमन गर्न सजिलो पार्छ।
ए।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरो, शिक्षामा पर्याप्त बजेट छुट्याउने र भएको लगानीको सही सदुपयोग भएको छ कि छैन भनेर हेर्ने, नीति बनाउन, लागू गर्न विभिन्न तहमा परिषद र बोर्डहरू बनाउने कुरा पनि छ।
कस्ता परिषद?
जस्तै राष्ट्रिय शिक्षा परिषद, उच्च शिक्षा हेर्ने छुट्टै परिषद, टिभीटको लागि छुट्टै, शिक्षक सेवा आयोगलाई बलियो बनाउने अनि मदरसा, गुम्बा, गुरुकुल जस्ता परम्परागत शिक्षालाई पनि हेर्ने छुट्टै बोर्ड बनाउने जस्ता कुराहरू नीतिमा समेटिएका छन्।
सुन्दा त निकै विस्तृत र सोच विचार गरेरै बनाएको जस्तो लाग्छ। तर नीति आफैले पनि त वर्तमान अवस्था र चुनौतीहरूलाई स्वीकार गरेको होला नि। कस्तो अवस्थामा यो नीति आएको हो र यसले के कस्ता समस्याहरूलाई सम्बोधन गर्न खोजेको छ?
हो, नीतिले पृष्ठभूमि र वर्तमान अवस्थाको विश्लेषण गरेको छ। यसले केही राम्रा कुरा पनि भनेको छ, जस्तै स्कुल भर्ना दर बढेको, साक्षरता दरमा प्रगति भएको। उदाहरणका लागि 2074-75मा 15-24 वर्ष उमेर समूहको साक्षरता करिब 89% पुगेको रे। अनि 2076सम्म 51 जिल्ला साक्षर घोषणा भएको।
ए, प्रगति पनि भएको रहेछ।
भएको छ, तर सँगसँगै नीतिले थुप्रै गम्भीर चुनौतीहरूलाई पनि स्वीकार गरेको छ। जस्तो पहुँच बढे पनि शिक्षाको गुणस्तर सोचे जस्तो हुन सकेको छैन।
गुणस्तरको समस्या।
हो, अनि साना बालबालिकाका लागि खोलिएका बाल विकास केन्द्रहरू साँच्चै प्रभावकारी छन् कि नाममात्रका हुन् भन्ने प्रश्न छ। सबै बच्चालाई स्कुलमा ल्याएर टिकाउन अझै पनि गाह्रो छ। माध्यमिक शिक्षा कागजमा निशुल्क भनिए पनि व्यवहारमा पूर्ण निशुल्क हुन सकेको छैन।
अनि त्यो शिक्षा र रोजगारी बीचको तालमेल नमिल्ने समस्या नि?
त्यो त झनै ठूलो चुनौतीको रूपमा देखाइएको छ। पढेलेखेका युवाहरूले आफ्नो योग्यता अनुसारको काम नपाउने, जसले गर्दा एकातिर बेरोजगारी बढ्ने, अर्कोतिर राम्रो दिमाग भएकाहरू प्रतिभा विदेश पलायन हुने क्रम बढ्दो छ। शिक्षा प्रणालीले बजारले खोजे जस्तो जनशक्ति दिन सकेको छैन।
अरू के कस्ता चुनौतीहरू छन् त?
शैक्षिक सुशासनको अवस्था कमजोर छ। नियुक्ति, सरुवा, बढुवामा राजनीतिकरण हावी छ भन्ने गुनासो छ नि।
त्यो त सुनिन्छ।
शिक्षामा जति लगानी हुनुपर्ने हो त्यति हुन सकेको छैन। भएको लगानी पनि प्रभावकारी रूपमा खर्च भएको छैन। विश्वविद्यालयहरूको गुणस्तर र सान्दर्भिकतामाथि नै प्रश्न उठिरहेको छ। विज्ञान र प्रविधिमा आधारित शिक्षा अझै पछाडि नै छ।
शिक्षकहरूको अवस्था नि?
शिक्षकहरूको पेशागत दक्षता र उत्प्रेरणामा कमी देखिन्छ। सरकारी विद्यालयप्रति समुदायको विश्वास अपनत्व घट्दै गएको छ। त्यसैले धेरैले महँगो शुल्क तिरेर निजीमा पढाउन बाध्य छन्। अनि निजी विद्यालयहरू पनि बढी नाफामुखी भए भन्ने आलोचना छ। यी सबै चुनौतीहरूलाई नीतिले स्वीकारेको छ र सम्बोधन गर्ने प्रयास गरेको छ।
यो त निकै लामो र गहिरो छलफल भयो। संक्षेपमा भन्नुपर्दा राष्ट्रिय शिक्षा नीति 2076ले नेपालको शिक्षामा ठूलै परिवर्तन ल्याउने एउटा महत्वाकांक्षी खाका प्रस्तुत गरेको रहेछ।
हो।
यसले प्रारम्भिक बाल विकासदेखि विश्वविद्यालय र जीवनभरको सिकाइसम्म सबैलाई समेटेर पहुँच, गुणस्तर, सान्दर्भिकता र सुशासन यी चारवटा मुख्य स्तम्भमा सुधार गर्ने लक्ष्य राखेको देखिन्छ। अनि यी सबैलाई देशको विकासको लक्ष्यसँग जोड्न खोजिएको छ।
हो, यो नीति साँच्चीकै महत्वाकांक्षी छ। यसले धेरै पक्षलाई समेट्ने प्रयास गरेको छ। एउटा रोचक तर चुनौतीपूर्ण पक्ष के छ भने नि, नीतिले एकातिर आयुर्वेद, योग, पूर्वीय दर्शन जस्ता हाम्रा परम्परागत ज्ञान प्रणालीलाई पनि शिक्षामा स्थान दिने कुरा गरेको छ।
के छ? ए, हाम्रो आफ्नै ज्ञानलाई पनि?
हो, नीति 10.24मा उल्लेख छ। अनि अर्कोतिर स्टेम जस्ता आधुनिक विज्ञान र प्रविधिमा जोड दिएको छ नीति 10.55मा।
परम्परागत ज्ञान र आधुनिक विज्ञान दुईटै।
हो। अब यहाँ एउटा विचारणीय प्रश्न उठ्छ। यी दुई जुन अलि फरक देखिन्छन्, यिनलाई हाम्रो औपचारिक शिक्षा प्रणालीभित्र कसरी साँच्चीकै सन्तुलित र अर्थपूर्ण ढङ्गले एकीकृत गर्न सकिएला त?
यो त गाह्रो प्रश्न भयो।
गाह्रो छ, तर सोच्नुपर्नेछ। यसो गर्दा नेपालको आफ्नै मौलिक किसिमको विकासका लागि कस्ता नयाँ अवसरहरू खुल्लान् अनि सँगसँगै कस्ता चुनौतीहरू देखा पर्लान्, यो विषय आफैमा एउटा गहिरो चिन्तन र बहसको माग गर्दछ जस्तो लाग्छ मलाई।
निश्चय पनि। परम्परागत ज्ञान र आधुनिक विज्ञानको यो संयोजनको सम्भावना र चुनौती, यो साँच्चै मननयोग्य प्रश्न हो। यही सोचनीय बिन्दुसँगै आजको लागि नेपालको राष्ट्रिय शिक्षा नीति 2076 माथिको हाम्रो यो विमर्श यहीँ टुङ्ग्याउँछौँ है त।
हुन्छ, धन्यवाद।
धन्यवाद।